बर्खा सिजन सुरु भएसँगै सब्जी उत्पादनमा कमी आउने गरेको छ र बजारमा सब्जीको भाउ आकाशिन्छ। तर यदि बर्खाको समयमा स्थानीय ठाउँमै सब्जी उत्पादनमा वृद्धि गर्न सके कृषकहरूको लागि एउटा आम्दानीको स्रोत बन्न सक्थ्यो भने क्रेताहरूले स्थानीय ठाउँमा उत्पादन गरेको सब्जी उपभोग गर्दा महँगीको मारमा पर्नु पर्दैन थियो।
नमस्कार, म सन्तोष बेगा। यतिखेर हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 मा रहेको यो दुर्गा चोकमा छौँ र तपाईँहरू देखिराख्नु भएको छ म एउटा कृषि फार्ममा छु, पारिजात कृषि फार्ममा। र यहाँ चाहिँ एकजना कृषकले यसरी तपाईँहरू देखिराख्नु भएको छ कृषिको कार्यक्रम गरिराख्नु भएको छ र तपाईँहरू देखिराख्नु भएको छ घिरौला, मजा मजाको घिरौलाहरू फल्न थालेको छ। कसरी उत्पादन गरिराख्नु भएको छ यहाँनिर हामी त्यसको बारेमा जानकारी दिँदैछौँ।
यसले मोटामोटी 4 भागमा एक भाग हानिसक्यो।
ए यो जस्तै जति आउनु पर्ने,
4 भागमा तपाईँको एक भाग। यो मैले यो जुन 4 कट्ठाको बनाएको तपाईँको प्लास्टिक यो माथि छारी बनाएकोमा तपाईँको यो पछि साउनसम्ममा यो भरिन्छन्।
हजुर।
अझै यसलाई थप्नुपर्ने छ यसलाई मैले।
ए यो जस्तै यहाँनिर तपाईँले जुन यहाँ रेडी गर्नुभएको छ यो के के प्रयोग गर्नुभएको छ?
हजुर,
यहाँ माथि तारहरू पनि होइन लगाउनु भएको छ, डोरी लगाउनु भएको छ नि।
तार होइन डोरी हो, डोरी लगाएको छु।
ए यो के यसको लागि के के को लागि तयारी गर्नुभएको छ थोरै बताइदिनु।
यो डोरी तपाईँको हामीलाई बाँसभन्दा तपाईँको हावा हुन्डरीदेखि धेरै सुविधा हामीलाई यसमा हावा अक्सिजन भित्रबाट छिर्छ र हामीलाई डोरी लाउँदा धेरै फाइदा, किसानहरूलाई डोरी लगाएकोले धेरै फाइदा। बाँस हामी बला मात्रै बाँध्ने गरेको छ अनि हामीले उठाएको छ। यसमा यो जस राम्रो हुनेछ यो डोरी लाउँदा।
डोरी बाँसहरू अरू ज्यादा लाउनुभन्दा पनि डोरीले अलि सेफ हुँदो रहेछ होइन,
बाँसहरू डोरीले धेरै सेफ पनि हुनेछ, तपाईँको खर्च पनि तपाईँको पुरै कम्ती
कम्ती हुने है।
कम्ती हुने। तपाईँको यो मैले 2 वर्ष अगाडिदेखि यस्तो डोरी लाउन सिकेको। पहिला त बाँसको छारीहरू बनाइन्थ्यो, अहिले 2 वर्ष त्यसा घिरौला फलेका छन् होइन।
तपाईँको कृषि फार्मको नाम बताइदिनु,
मेरो पारिजात कृषि फर्म हो, मेरो 71 सालमा दर्ता भएको
अहिले सञ्चालनमा रहिरहेको छ।
हो, सञ्चालन भइरहेको छ।
अगाडि जाउँ है हामी अझै नजिकबाट। कति समय भयो तपाईँले ठ्याक्कै रोप्नु भएको?
यो जेठ वैशाख तपाईँको 12 गते रोपेका यिनीहरू मैले। जेठ आज 10 गते भयो, यो तपाईँको 28 दिनमै अहिले यत्तिको भएको छ।
यसलाई उपचार चाहिँ तपाईँले के के गर्नुहुन्छ?
यसमा उपचार भनेको तपाईँको मैले अहिले सिर्फ गाईको गहुँदेखि लिएर OWC तपाईँको चलाएको छ। अरू म बजारको तपाईँको यो भिटामिन बिसहरू यस्तो म केही चलाउँदिनँ, पुरा घरमै बनाएको अर्ग्यानिक सब्जी खेती मात्रै म बेच्छु, अर्ग्यानिक मात्रै बनाएर बेच्छु।
यो खेती गरिराख्दाखेरि योभन्दा अगाडि पनि खेती गर्नुभएको थियो कि यो पहिलोपल्ट हो के हो?
यो मैले 6 साल जति भइसक्यो यो सब्जी खेती गरेको।
यो घिरौलै मात्रै लाउनुहुन्छ?
होइन, अब तपाईँको मङ्सिर सिजन कार्तिक असोजमा मेरो मकै खेती हुन्छ यही ठाउँमा।
हजुर।
तपाईँको फागुन चैतदेखि यो मकै सिद्धिन्छ, फागुनमा सिद्धिन्छन्। चैत र वैशाख 2 वर्ष ग्यापमा बस्छ जमिन। अनि तपाईँको चैत वैशाख लागेपछि तपाईँको फेरि लहरे बाली, खुर्सानी, फर्सी, करेला विभिन्न आइटम मसँग 6-7 आइटमको अहिले सब्जी छ, भर्खर सुरु हुँदैछ 6-7 आइटम।
यसबाट जस्तै तपाईँले एकपल्ट यो कति लाउनु भएको छ यो घिरौला?
यो घिरौला मैले 4 कट्ठामा लगाएको छु।
लगभग यसमा खर्च कति जति भयो अनि यसको आमदाम कति जति आउने चाहिँ तपाईँले आश गर्नुभएको छ?
अब यो मेरो खर्च भनेको त मेरो यो खर्च भनेको तपाईँको अहिले बाँस 150 घना लागेको छ।
यतापट्टि थोरै
तपाईँको डोरी, तपाईँको नेट डोरी तपाईँको यो केजी हिसाब 350 रुपियाँ केजी, 300 रुपियाँ केजीले ल्याएको हो। यो तपाईँको 18 केजी लाग्यो। तपाईँ यसमा लेबर तपाईँको 10 दिन लाग्यो। 10 गर्दा तपाईँको 8,000 रुपियाँ लेबरको पैसा तिरेँ। आफू पनि खटेँ, मिहिनेत आफू दुईजना खटेकोले हामीले 10 दिनमा सक्यौँ।
10 दिनमा सिद्ध्याउनु भएको है।
10 दिनमा अहिलेसम्म खर्च मेरो यहाँ 20 यो घिरौला खेती 4 कट्ठाको लागि मेरो 18,000 रुपियाँ खर्च भएको छ।
लगभग यसको आमदाम कति जति आउने आश छ के छ?
मेरो यो हप्तामा यो घिरौला अहिलेको जुन फलाइ अनुसार फुलाइ अनुसार तपाईँको 1 महिनाको घिरौलामा तपाईँको यो घिरौलाले तपाईँको 1 महिना हुँदै यतिको आएको छ भने तपाईँको यसबाट एक हप्तामा तपाईँको 1 क्विन्टलदेखि लिएर 1.5 क्विन्टल घिरौला निस्किनुपर्छ। अनि मात्रै तपाईँको 30 रुपियाँ नगरपालिकाले तोकिदिएको छ। अहिले म बजारमै मैले बेच्न पुऱ्याउन भ्याएको छुइनँ तपाईँको 70 रुपियाँ केजीले। बिर्तामोड, तपाईँको चन्द्रगढी,
हल्दीबारी
हल्दीबा हल्दी मेरो होइन, यस्तो मार्केटमा तपाईँको जस तपाईँको सरकारीहरूले नै यस्ताले खाएका छन्। अहिलेसम्म 10 केजी 5 केजी मैले पुऱ्याउनु भ्याएको छैन। म जस 5-5 केजीका पोका बनाएर तपाईँको चोक चोकमा म दिँदै जान्छु, ठाउँ ठाउँमा बिक्री गर्दै जान्छु।
बिक्री वितरण त्यसरी गर्नुहुन्छ। ए ए
5-5 केजीका पोका बनाउँछु। यसमा तपाईँको बजार जानु परेको छैन अहिलेसम्म, जहाँ जहाँ चाहिन्छ यहीँ पुऱ्याउँदै गर्छु।
पसिराख्नु परेन, ठ्याक्कै जहाँ जहाँ चाहिन्छ त्यहीँ टप पुऱ्याइदियो।
र अहिले पनि म तपाईँको आजको मिति 2080 साल 2 महिना 10 गतेको दिन अब अहिले एकछिनमा फेरि 10 केजी टिप 10 केजी लिएर बिर्तामोड लिएर जाँदैछु।
ए हामी अझै अगाडि बढौँ है।
हजुर, अब यतापट्टि हेर्नु न, यहाँ फेरि यहाँ तपाईँको यी अब यहाँ काँक्रा पनि छन् तपाईँको बिच बिचमा।
हेर्दैछौँ। हजुर,
यो अब काँक्रा तपाईँको यहाँ फल्दैछन् फुल्दैछन्। यो अब तपाईँको हेर्नु न, तपाईँको यही बोटमा तपाईँको यो कम्तीमा 3 फुटको होला। तपाईँको अहिले तल तलका मुनिका हाँगा अब यी तपाईँको 12-13वटा काँक्रा सुरु भएका छन्, फुल्दैछन्। अब यहाँ फल्दैछन्, यस्तै छ जन
ए काँक्रा नि बिच बिचमा चाहिँ काँक्रा पनि लगाइदिनु भएको।
बिच बिचमा काँक्रा पनि लागेको छ। अझै म फेरि बिच बिचमा घेरुवा पनि थप्दैछु फेरि।
ए ठिक छ। यसलाई उपचारहरू चाहिँ के के गर्नुहुन्छ, के छ?
यसमा उपचार भनेको मेरो गाईको गहुँत मेरो हप्ता हप्ता दिनमा स्प्रे हुन्छ। OWC तपाईँको बनाएको छु, यही स्प्रे गर्छु म। विषादी बजारबाट यस्तो केही ल्याउँदिनँ, मान्छेलाई अर्ग्यानिक खुवाउने, 10 रुपियाँ ज्यादा लिने केजीमा,
बरु अलि पैसा बरु महँगो बिक्री गर्ने,
महँगो बेच्ने, अर्ग्यानिक खाने। यो तपाईँको अहिले विषादी खुवाएर मान्छेहरूलाई तपाईँको अहिले बिर्तामोडमा सब्जी हेर्नुहुन्छ भने तपाईँको त्यो 65 60 पैसा विषादी भन्छन्, के भन्छन्। हाम्रो अर्ग्यानिक खानुहोस्, आउनुहोस् बिर्तामोड नगरपालिका 9 नम्बर वार्डमा दुर्गा चोकमा स्वस्थ रहौँ।
स्वच्छ बनाउनुहोस् होइन।
फलिरहेका छन्। अब तपाईँको यो अब यिनीहरू घिरौला टिप्ने बेला भएका छन् होइन। अब यो तपाईँको अहिले फटाफट निस्किँदैछन्, अब निस्किँदैछन्, यस्तै छन् घिरौला।
हजुर, ए
अब यता ठिकै छ, राम्रो छ अहिले।
जे होस् तपाईँको जति
मेरो छारी अहिलेको साह्रै राम्रो बनाएको छु, मिहिनेत गरेँ, मिहिनेतको फल तपाईँको राम्रो पाइने रहेछ।
भन्ने कुरा।
यस्तै छ।
हजुर ठिक छ। जे होस् स्थानीय बजारलाई तपाईँले निकाल्नु भएको घिरौलाहरू चाहिँ होइन
स्थानीय बजारलाई मैले पुऱ्याउनै सकेको छुइनँ। अहिले मान्छेको अर्डर हुन्छ 5 केजी, म 2 केजी 2.5 केजी म बेच्दिनँ। गाउँघरका कोही दाजुभाइ दिदीबहिनीहरू आयो भने 1 केजी 2 केजी बेच्छु। बजारमा लगेर 5 केजीदेखि तल म बेच्नेवाला छुइनँ।
त्यो छ होइन। ठिक छ, हामी फेरि यता खुर्सानीतिर आउँ ल। यो
अब यो हेर्नु त तपाईँको यो 15 दिन भयो यो खुर्सानी रोपेको मैले। तपाईँको अब यहाँ हेर्नु है, यो एकचोटि कलमी गरेका बिरुवा हुनुहुन्छ सबै। अब तपाईँको यो बोटले तपाईँको मैले तपाईँको धाइजनमा तपाईँको तालिम दिने बेलामा तपाईँको रोपेको छरेको तपाईँको 5 दिनमा खुर्सानी उम्रिन्छ। 5 दिनको उम्रेको 20 दिनभित्रमा तपाईँको तलको मेन टुप्पो भाँचिदिनु, तपाईँको खुर्सानी फैलाएर। अब यो खुर्सानी तपाईँको यहाँ किलो गाड्नुपर्छ। यो खुर्सानीले तपाईँको 4 केजीसम्म फल्छ यो खुर्सानी एउटा बोटमा।
एउटा बोटमा
अब तपाईँको अहिले खुर्सानीमा केही छैन, विषादी पनि चलाएको छैन, केही पनि चलाएको छैन। खुर्सानी हेर्नु त कति राम्रो छ। अब मैले प्रत्येक महिनामा किला काट्नुपर्छ।
देखिन्छ यहाँको दृश्य है।
अब अलिकति यहाँ झारको समस्याले अलिकति नराम्रो देखिला। अब फेरि हप्ता 10 दिन पछाडि फेरि हाम्रो अर्को सुरु हुँदैछ,
त्यो सरसफाइ गर्ने समय आउँदै रहेछ यहाँनिर।
सरसफाइ गर्ने समय आउँदैछ।
बताइदिनु
तपाईँको मकैको पिठो छ होइन, दाल छ, मुसुरी दाल, चना छ, पिना छ, अनि तपाईँको विभिन्न आइटम 6-7 आइटम सब लगाएर यो दाल पिनाको रस बनाएको छु। यो कबुज यो OWC को कवच हो, सोल्युसन हो।
अर्को
तपाईँको यो सिर्फ मूत्र सखर
ए गाईबस्तुको पिसाब र सखर।
सखर 200 लिटरको ड्रम हो, 200 लिटर गहुँ छ। तपाईँको यहाँ 3 केजी सखर हालेको छु। तपाईँ यो हानेको हप्ता हप्ता दिन तपाईँको चमत्कार बिरुवा निकाल्छ।